कृषि विकासोन्मुख छ। माटोको सुगन्ध र हरियालीको स्पर्शमा हामी नेपालीको जीवन गाँसिएको छ। हाम्रो संस्कृति, परम्परा र अर्थतन्त्र कृषिसँग जोडिएको छ। धरती माताको कोखबाट उमारिएको अन्नले हामीलाई पोषण दिन्छ, हाम्रो जीवनलाई निरन्तरता दिन्छ। समय परिवर्तनशील छ र समयसँगै कृषिको स्वरूप पनि फेरिँदै गएको छ। पुराना दिनहरूमा काँधमा हलो, जुवा र गोरु लिएर खेतमा पसिना बगाउने किसानको आँखामा आशा थियो। उत्तम खेती, मध्यम व्यापार र निर्गुण जागिर भन्ने पुरानो नेपाली उखान किसानको जीवनको मूल मन्त्र जस्तै थियो। एक रोपनी जमिनमा एक मुरी धान फलाउँदा पनि सन्तुष्ट थियो, आत्मसम्मान थियो। तर आजको परिवेशमा त्यो उखानको अर्थ उल्टिएको छ। उत्तम जागिर, मध्यम व्यापार र निर्गुण खेती, यस्तो अवस्था हुनु चिन्ताको विषय हो। उन्नत बिउ बिजनले नेपालको कृषिमा क्रान्ति नै ल्यायो। पहिले एक रोपनीमा एक मुरी धान फल्ने ठाउँमा अहिले धेरै गुणा वृद्धि भएको छ। परिणामस्वरूप थोरै जमिन भएका परिवारले पनि प्रशस्त अन्न उब्जाउन थालेका छन्। खानाको अभाव र भोकमरीको त्रास हट्दै गएको छ। टनेला बनाएर खेती गर्दा मौसमी बेमौसमी तरकारीहरू उत्पादन गर्न सम्भव भएको छ। यसरी नयाँ प्रविधि र ज्ञानको अवलम्बनले किसानहरूलाई स्वदेशमै बसेर आम्दानी गर्ने बाटो खुलेको छ। बजारीकरणको पाटो पनि उल्लेखनीय रूपमा परिवर्तन भएको छ। पहिले किसानहरूले आफ्नो उत्पादन डोकामा बोकेर बजारसम्म पुर्याउनु पर्थ्यो। म सम्झन्छु, एक कोसा केरा बेच्दा 12 देखि 15 पैसा आउँथ्यो। ती दिनहरू अहिले सपना जस्तो लाग्छ। वर्तमान समयमा व्यापारीहरू फोन मार्फत सम्पर्क गर्छन्, किसानको दैलोमा आइपुग्छन्, बारीबाटै उत्पादन उठाउँछन्। प्रविधिको विकास र बजार सञ्जालको विस्तारले सजिलो भएको छ, तर अपेक्षा अनुरूपको मूल्य चाहिँ अझै पाउन नसकेको अवस्था छ। भौतिक विकास र आर्थिक प्रगतिको नाममा हामीले प्राकृतिक सन्तुलनलाई बिर्सँदै गएका छौँ। छिटो र धेरै उत्पादन गर्ने होडमा हामी रासायनिक मल र विषादीमा निर्भर हुँदै गएका छौँ। रासायनिक मलको प्रयोगले उत्पादन ह्वात्तै बढे पनि त्यो दीर्घकालीन हुँदैन। समय क्रमसँगै माटोको उर्वरा शक्ति क्रमशः ह्रास हुँदै जाँदो रहेछ। स्थानीय जातका बिउहरू विस्थापित हुँदै गएका छन्। केही जातहरू जस्तै मकवानपुरे धान, जुन कम रोग लाग्ने र उच्च उत्पादन दिन्छ, त्यस्ता केही मात्र अहिले प्रचलनमा छन्। स्वास्थ्य र वातावरणप्रति उपभोक्ताहरू सचेत हुँदा अर्ग्यानिक कृषिले फेरि जीवन पाउन थालेको छ। नेपालका पहाडी र ग्रामीण क्षेत्रहरूमा अझै पनि प्राकृतिक तरिकाले खेती गरिन्छ। सिमी, करेला, बरेला जस्ता तरकारीहरू गाउँमा अर्ग्यानिक तरिकाले उत्पादन हुन्छन्। विषादी रहित तरकारी छिट्टै पाक्ने र गल्ने हुन्छ। स्वस्थकर खानाको महत्त्व बुझ्दै गएका उपभोक्ताहरू विषादीमुक्त उत्पादनका लागि अतिरिक्त मूल्य तिर्न पनि तयार छन्, जसले अर्ग्यानिक खेतीमा लाग्ने किसानहरूलाई प्रोत्साहन मिलेको छ। पशुपालन र कृषिको एकीकृत विकासले थप सम्भावना ल्याएको छ। पशुपालनबाट प्राप्त हुने गोबर मलले माटोको उर्वरा शक्ति बढाउँछ र रासायनिक मलको प्रयोगलाई घटाउन मद्दत गर्छ। साथै दुध, दही, घिउ, खुवा जस्ता उत्पादनहरूको बिक्री वितरण पनि विस्तार भएको छ। पहिले 7 रुपियाँ धार्नीमा बिक्री हुने घिउको मूल्य अहिले कहाँ पुगिसक्यो। नेपालको भौगोलिक र जैविक विविधता, उपयुक्त हावापानी र माटोको प्रकारले विभिन्न बालीहरू लगाउने सम्भावना छ। हिमाली, पहाडी र तराई क्षेत्रमा फरक फरक प्रकारका कृषि उत्पादनहरू गर्न सकिन्छ, जसले बाह्य बजारमा पनि नेपाली उत्पादनको विशिष्ट पहिचान स्थापित गर्न सक्छ। विशेष गरी जडीबुटी, चिया, कफी, अदुवा, अलैँची, नगदे बालीहरूले अन्तर्राष्ट्रिय बजारमा उच्च मूल्य पाउन सक्छन्। महँगीले गाउँघरमा पनि असर परेको छ। ज्यालाको भाउ बढेको छ, तर महिनाभरि ज्यालाको काम पाइँदैन। त्यसैले ज्यालाको मात्र भर नगरी आफ्नो खेतीपाती गर्नु नै उत्तम हुन्छ। यसले खाद्य सुरक्षा र पारिवारिक अर्थतन्त्र दुवैलाई सबल बनाउँछ। गाउँघरमा अहिले गोरु लगभग हराउँदै गएका छन्। पुराना धान र मकैका स्थानीय जातहरू पनि विलुप्त हुँदैछन्। यिनको संरक्षण हुनुपर्छ। जागिर गर्ने, ठेक्कापट्टा गर्ने, व्यापार गर्नेलाई आर्थिक उन्नतिको अवसर आउँछ, तर किसानहरू उपयुक्त बजार भाउ नपाउँदा आर्थिक मारमा पर्ने गरेका छन्। त्यसैले पनि अहिले धेरै युवाहरू कृषि पेसा छोडेर विदेशिएका छन्। वास्तवमा नेपाल कृषि क्षेत्रमा अपार सम्भावनाहरू भएकाले यहाँ कर्म गर्नेलाई, परिश्रम गर्नेलाई, धैर्य राख्नेलाई सफलता पनि मिलेको छ।
त्यसैले यो भन्दा गलत हुँदैन कि स्वदेशमै आफ्नो पसिनाले सिंचित माटोमा सम्भावनाका बिउ रोप्ने अवसर छ। जीवनका तृष्णा र सन्तोष दुवै आवश्यक छन्। अत्यधिक भौतिकवादको यस युगमा जमिनको सम्पर्कबाट टाढिँदै गएको अवस्था छ। दिनभरि कम्प्युटरको पर्दामा आँखा गाडेर बस्नेहरूलाई माटोको सुगन्ध, हरियालीको मादकता र आफ्नै हातले उब्जाएको आनन्दको स्वाद अनुभूत हुँदैन। मलाई चाहिँ जागिरबाट आएको पैसाभन्दा खेती गरेर कमाएको पैसाको माया ज्यादा लाग्छ, त्यो मिठो लाग्छ। त्यसमा माटोसँगको सम्बन्ध र पसिनाको मूल्य हुन्छ। नेपालको कृषिलाई व्यावसायिक बनाउन सकिन्छ। आधुनिक प्रविधि र परम्परागत ज्ञानको सन्तुलित प्रयोग गरेर हामी कृषिलाई सम्मानजनक र लाभदायक बनाउन सक्छौँ। युवा पुस्तालाई कृषिप्रति आकर्षित गर्न कृषि शिक्षा, प्रशिक्षण, अनुदान र प्रोत्साहनको आवश्यकता छ। साथै किसानहरूको उत्पादनलाई बजारसम्म सहज पहुँच, उचित मूल्य र मूल्य अभिवृद्धिको व्यवस्था पनि गरिनुपर्छ। मानिस कर्मशील प्राणी हो। खेतीपातीमा निरन्तर काम गर्दा शारीरिक र मानसिक स्वास्थ्य दुवै राम्रो हुन्छ। हरियालीसँग साक्षात्कार हुँदा मानसिक शान्ति मिल्छ। दुःख र सङ्घर्ष त संसारका हरेक क्षेत्रमा छन्, तर प्रकृतिको नजिक रहेर गरिने परिश्रममा अलग किसिमको आनन्द हुन्छ। यो मेरो व्यक्तिगत विचार हो। भविष्यमा नेपालको कृषि थप सबल, स्वावलम्बी र वैज्ञानिक बन्दै जानेछ। हामीले रोपेका बिरुवाले भविष्यमा हरियाली फैलाउनेछन्। माटोको सुगन्धसँग रमाउने, धरती माताको कोखमा मेहनत गर्ने किसानको मुहारमा मुस्कान ल्याउन सकियो भने मात्र हामी साँचो अर्थमा कृषि प्रधान देशका नागरिक हुनेछौँ। कृषिको विकासमा सरकारको ध्यान दृष्टि पुग्न आवश्यक छ। तर हामी कहाँ कुरा गर्ने, काम नगर्ने सरकार आउँदै फेरिँदै गरेको हामीले देखेका छौँ। सरकारले केही हुलाकी मार्गहरू खोलिदिएर किसानलाई सजिलो त बनाएको छ, तर उत्पादन गरेका सामानहरू कुह्याएर बाटोमा फाल्नुपर्ने, उचित मूल्य नपाउने समस्या अझै जिउका तिउ छ। यसमा सरकारको ध्यान जानु जरुरी छ। कृषि प्रधान देशमा किसानलाई प्रोत्साहन मिलेन भने कृषि प्रधान देश भन्नुको के अर्थ रहन्छ र?